छन्, तर पनि अझै संसद चल्न सकेन। किन चल्न सकेन? प्रतिपक्षले बजेट आउनुभन्दा पहिले नै अङ्क सार्वजनिक भयो भनेर प्रश्न उठाइराखेको छ। वास्तविकता के हो त? हाम्रो बीचमा आर्थिक मामला तथा योजना मन्त्री राजीव विक्रम शाह हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्री आराम हुनुहुन्छ?
धन्यवाद ऋषिजी, आरामै छु।
मन्त्री भएपछि पहिलो बजेट ल्याउनु भयो, यो बजेट ल्याउँदाखेरि पनि तपाईँले जस पाउनु भएन, किन, के कारणले विरोध भइराखेको छ?
मलाई लाग्छ कि बजेट चाहिँ एकदम राम्रो आएको छ, प्रतिपक्ष दल पनि खुसी भएको छ, हाम्रो दल लगायत सरकार पक्ष पनि खुसी भएको छ, आम कर्णाली जनता खुसी भएको छ। केही कुराहरू छलफलमा विषयहरू, केही विषयहरू छलफलमा उठेको छ, केही मागहरू उठेको छ, त्यसको सम्बोधन गर्नको निम्ति सरकार पक्ष र विपक्ष दलको वार्ता चलिराखेको छ। वार्ता सजिलोसँग, अब म त 70 सालमा संविधान सभाको सदस्य पनि थिएँ, त्यहाँ पनि सजिलो राजनीति सरकार पक्ष र प्रतिपक्ष दलको कुरा मिल्नलाई एकैचोटि मिल्यो भने त राम्रो हुन्थ्यो, तर त्यो मिल्नलाई समय लाग्छ, तर अब मिल्दै गइराखेको छ जस्तो लाग्छ र अब आज अथवा भोलिसम्ममा चाहिँ कुरा मिल्छ जस्तो लाग्छ।
वार्ता जारी छ, अझै कुरा मिलेको छैन, तर पनि कुरा मिल्छ भन्नेमा अर्थमन्त्री एकदम विश्वस्त हुनुहुन्छ। तर बजेट त ल्याउनु भयो, बजेट ल्याउनुभन्दा पहिले अङ्क किन सार्वजनिक गर्नुभयो तपाईँ?
यो कुरा प्रतिपक्ष दलले उठाएको देखियो। अर्थ मन्त्रालय र मन्त्रालयको बाट यो सार्वजनिक भएको होइन। हाम्रो इन्टेन्सन कहिले पनि त्यस्तो हुँदैन र थिए पनि थिएन। सबैले आफ्नो आफ्नो ठाउँबाट राम्रो आफ्नो दायित्व राम्रोसँग गरेको भए चाहिँ यो कुरा बाहिर आउँदैन थियो होला। तर मैले यसको जवाफ दिँदाखेरि चाहिँ म कसरी दिन चाहन्छु भनेदेखि आजकल अनुमानित बजेट त जसले पनि गर्न सक्छ नि। अब त्यो पत्रकार अथवा को त्यो व्यक्तिले जुन उसको फेसबुकबाट बाहिर आएको भनेको छ, उसले अनुमानित रूपमा पनि त्यो अनुमान पनि गर्न सक्छ नि। त्यसले गर्दा
भएको होइन, किनभने तपाईँले करिब करिब 12 बजे राति बजेट ल्याउनु पर्यो। बजेट ल्याउनु अघि नै सबै कुरा अङ्कहरू बाहिर आयो भन्ने राजकुमार शर्माको भनाइ छ। त्यो वास्तविकता कति हो र समस्या कहाँ हो?
हामी जानी जानिकन यो बजेट को अङ्क बाहिर निकाल्नु भनेको त त्यो बजेट निकाल्नु अर्थै हुँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो बजेट पेस गर्ने दिनमा चाहिँ मन्त्रालयबाट अर्थमन्त्री गइन्छ, त्यसपछि त्यो बजेट विभिन्न किताबहरू,